दिन हुँदाखेरि चाहिँ यो आन्दोलनबाट आएको सरकारको उपलब्धि के छ? हामीले आजसम्म सायदै राम्रो सरकार देखेका छौँ होला, आजसम्म राम्रो प्रधानमन्त्री सायदै देखेका छौँ होला। यदि हामीले योभन्दा पहिला चाहिँ राम्रो प्रधानमन्त्री, राम्रो सरकार, देशको हितको लागि काम गर्ने प्रधानमन्त्री सरकार देखेको थियौँ भने आजको यो सरकारलाई सायद निकम्मा सरकार भन्न सकिन्थ्यो होला। बिगारेको छैन यो सरकारले हो, ठाउँ ठाउँमा चाहिँ भनौँ न भ्रष्टाचारको अथवा चाहिँ अनैतिक नियुक्तिको कुरा पनि आएको छ, तर धेरै बिगारेको चाहिँ छैन। तर सरकारको काम भनेको त काम गर्ने हो नि, होइन र? काम त हुँदै भएको छैन। त्यही भएर बिगारेको छैन भन्दैमा यो सरकार राम्रो मान्न मिल्दैन। काम के गर्यो हेर्नुहोस्। अब आन्दोलनमा चाहिँ दुई प्रकारका मान्छे आएका थिए है। एउटा चाहिँ फ्रस्ट्रेटेड क्राउड, दिक्क भएर होइन, रोजगारी छैन होला, पढेअनुसार पे छैन होला, तलब छैन होला, स्वास्थ्य शिक्षा अटेन गर्नलाई धेरै दुःख छ होला, मान्छेसँग पैसा छैन होला, यी सब कुरा छन् नि त। जनता गरिब हुनु राज्यको दोष हो, पहिलो कुरा। एउटा भए मैले अघि नै भने जस्तो फ्रस्ट्रेटेड क्राउड र अर्को भनेको कन्सियस क्राउड। के गर्दा के हुन्छ, देशको क्यान्सर के हो र कता काट्दाखेरि यो क्यान्सर निस्केर जान्छ, शासन प्रणालीमा चाहिँ, शासकीय प्रणालीमा चाहिँ केही समस्या हो कि त, स्थिर सरकार नभएर चाहिँ हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा छौँ कि त भन्ने बकाइदा क्लियरली थाहा भएको कन्सियस क्राउड, अर्को फ्रस्ट्रेटेड दिक्क भएको क्राउड। अब आन्दोलनको मर्म के हो? आन्दोलनको मर्म के हो भन्ने कुरा एकदम सजिलो छ। के कारणले मान्छे दिक्क भएर आन्दोलनमा आए? रोजगारी छैन होइन, स्वास्थ्य शिक्षा उत्तिकै अनअटेनेबल छ, हामीले पाउनलाई धेरै गाह्रो छ, क्वालिटी स्वास्थ्य शिक्षा पाउँदैनौँ, अब क्वालिटी पाउने ठाउँमा महँगाई छ, इन्फ्लेसन यस्तो बढेको छ, डलरको भाउ यति बढेर गएको छ, हाम्रो नेपाली रुपैयाँको चाहिँ भ्याल्यु घटेको घटै छ। यो कसको गल्ती? यो राज्यको गल्ती। यसलाई सुधार्छ कसले? आन्दोलनपछिको सरकारले। गर्यो के? केही न केही। उहाँ प्रधानमन्त्री मात्रै हुन आउनु भयो त सुशीला कार्कीज्यू? केही नगर्नु भनेको चाहिँ यो राम्रो सरकारको चाहिँ सङ्केत होइन। बिगारेको छैन भन्दैमा सरकार राम्रो पायो, सुशीला कार्कीज्यू एकदम पर्फेक्ट होइन। गर्नुपर्ने थियो, रोजगारी दिने काम गर्नुपर्ने थियो, शिक्षा सहज पार्ने काम गर्नुपर्ने थियो, विदेशी नदिनुपर्ने काम गर्नुपर्ने थियो। अब यसमा म एउटा चाहिँ कन्टेक्स्ट जोडेँ, म मेरो थोरै लामो जान्छ, थोरै पर्खिनु होला है। सब अनलाइन खबरको मैले एउटा आर्टिकल हेरेँ हिजो बेलुका, घाइते सहितका परिवारका मान्छेहरूलाई चाहिँ वैदेशिक रोजगारमा पठाउने अरे। अब म त हाँस उठ्यो, म त ताली पड्काएर सेयर गरेको थिएँ। के गरेको यो? देशमा रोजगारी सृजना गर्ने काम गर्नु कता कता के गर्नुभयो भन्दाखेरि त वैदेशिक रोजगारीलाई पठाउने। यस्तो योभन्दा बेइज्जती कुरा हुन्छ? आफ्नो देशमा चाहिँ रोजगारी दिनुको सट्टा म तिमीलाई 25 लाख हालिदिन्छु, विदेश गएर कमाऊ, यहाँ केही हुँदैन भन्न खोजेको त्यही हो। यी कुराहरू छन्। भनेपछि आन्दोलनको मर्म के हो? मैले भनौँ न, म सरकार बाहिरको मान्छे, मैले गर्न सक्ने भने हाम्रो घाइते साथीहरूले भन्नुभएको जस्तो मैले के गर्न सक्छु? मेरो खल्तीले हालेर म कतिलाई के गर्न सक्छु? मैले गर्ने भने विरोध हो, म विरोध मात्रै गर्न सक्छु, साथ विरोध गरौँ। किनभने सरकारको काम स्ट्याग्नेन्ट बस्ने, नहल्लिकन बस्ने, केही काम नगर्ने, यो राम्रो सरकारको सङ्केत होइन। एउटा अप्ठ्यारो के पर्यो भन्दाखेरि हामीलाई राम्रो सरकार कस्तो हुन्छ भन्ने नै थाहा छैन कि सब त्यस्तै परे त्यस्तै परे, त्यही भएर हामीलाई जज गर्न गाह्रो भयो कि यो सरकार साँच्चीकै राम्रो सरकार हो त। तर म के भन्छु भने काम नगर्ने सरकार, खर्बौँको क्षति, हजारौँ घाइते। अब मैले घाइते भन्दाखेरि मैले भन्न पाउँदिनँ चाहिँ प्लिज नभनिदिनु होला है। अब म थाहा छैन होला मलाई ठ्याक्कै एक्ज्याक्ट काउन्ट कति छ, तर भएका त हुन् नि त। मैले बोले तपाईँकै लागि हो, मलाई नेता बन्ने कुनै सोख छैन। देश यो अवस्थामा आएर मात्र, नत्र हेर्नुहोस् मेरो प्राइभेट पहिलाको जिन्दगी मेरो धेरै राम्रो थियो है, अनेस्टली भने म यहाँ रेस्पोन्सिबिलिटी आएँ, म त्यही भएर बोल्न आएको, त्यति हो। मलाई नेता बन्नु छैन, म नेता पनि होइन, म सामान्य मान्छे हो। त्यो भयो। अब त्यस्तो छ अवस्था सरकारको है। अब आन्दोलनको चाहिँ मैले अब हामीले एउटा क्याम्पेन पनि चलाएको थियौँ, पहिला निकास त्यसपछि निर्वाचन। निकास के हो? निकास यही हो, रोजगारी देऊ, विदेशिनु नपरोस्, परिवार छुट्टिनु नपरोस्, स्वास्थ्यलाई अफोर्डेबल पार, शिक्षालाई अफोर्डेबल पार, मिल्यो भने फ्री गर। तर यी कुराहरूको लागि जुन कुराले चाहिँ मान्छेमा यति साह्रो फ्रस्ट्रेसन भरेको थियो, यो कुरालाई सल्भ गर्नलाई के कुरा गरियो?
सुशीलाज्यू, केही नै भएको छैन त, अनि यो सरकार कसरी राम्रो सरकार? हामीले सडकमा लगभग 1.5 महिना भयो होला, कोही सडकमा पछि फेरि आउनुभन्दा पहिला हामी सडकमा आएका थियौँ, किनभने हामी चाहिँ त्यतिखेरै जज गरेका थियौँ कि केही नगर्नु भनेको राम्रो सरकारको, त्यसको अर्थ राम्रो सरकार होइन। पाप गरेन भने राम्रो सरकार होइन नि, सुतेर बस्न पाइयो त 6 महिना के को लागि? किन आन्दोलन जे कारणले भयो, फ्रस्ट्रेसन जे कारणले आयो, त्यो कुरालाई सल्भ गर्न केही त गर। मैले जागिर पाएँ त, अथवा मैले जागिर पाउने कुनै स्टेप सरकारले चाल्यो त? हामी त सरकार नजिकबाट हेरिरहेछौँ। राम्रो पे पाउने, राम्रो तलब पाउने, विदेशिनु नपर्ने यी कुरा होइन नि त। आन्दोलनमा फ्रस्ट्रेटेड भएर आएका मान्छेहरू मेबी उनीहरूको छोराछोरी चाहिँ छुट्टिनु पर्यो होला, होइन, विदेश जानु पर्यो होला, दसैँ जस्तो भएन होला। नेपालीको भनौँ न, अब हामी त एकदम जोरदारसँग मनाउँछौँ, त्यो त दसैँ भने त त्यो ठुलो फेस्टिभल हाम्रो, तर अथवा कुनै फेस्टिभल भनौँ, त्यसमा छोराछोरी परिवार सँगै भएनन्, यो फ्रस्ट्रेसन थियो होला। मैले दिनरात यति काम गर्दाखेरि पनि थोपो पनि मैले सेभ गर्न पाउँदिनँ, मैले पैसा जोगाउनै पाउँदिनँ, अनि म के गर्छु, मेरो छोराछोरीलाई म के दिन्छु? मैले एउटा जग्गा जोड्न सकिनँ। आज जग्गा जोड्न सक्ने अवस्था छ काठमाडौँमा, 4 आना जग्गा जोड्ने अवस्था छ? छैन। के कारणले भयो त यो? र यो कारणको समाधान गर्नुपर्ने थियो खासमा आन्दोलन पछिको सरकारको मर्म। अब निकास निकास र हाम्रो माग के भन्दै गर्दाखेरि अब सायद म चाहिँ यो भनौँ न, अब समस्त नेपालीहरूको लागि बोल्छ होला। अब यो एउटा एजेन्डा पनि क्लियर गरिदिउँ है, किनभने एजेन्डा भएको मान्छेहरू खासै धेरै आउनु भएको छैन। म आग्रह गर्न चाहन्छु, जो जो जेनजीको नेतृत्व गर्नुहुँदैछ, please come with a clear idea, के चाहिएको त? म आज वास्तविक निकास के गरी हुन्छ भनेर चाहिँ म दुई चार शब्द राख्छु। नागरिक समाजको शक्तिशाली निरीक्षण समिति सहित राजनीतिक नियुक्ति रहित भ्रष्टाचार अनुसन्धान निकाय गठन। अहिले अख्तियारमा चाहिँ राजनीतिक नियुक्ति हुन्छ है, जुन पोलिटिकल पार्टिजहरूले चाहिँ केही गर्लान् भनेर त्यो गठन भएको, त्यसको नाइकी नै चाहिँ राजनीतिक नियुक्तिबाट आएपछि चल्छ त। त्यही भएर नागरिक स्तरको चाहिँ भ्रष्टाचार अनुसन्धान निकाय गठन यो गर। यो भ्रष्टाचार one of the main reasons थियो होइन, यही यसैबाट त अब निकास हुने बिस्तारै। देश समृद्ध पार्न प्रथम महत्त्वपूर्ण 5 वर्षे सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा छलफलसँग 5 वर्ष स्थिर सरकारको अनिवार्य व्यवस्था। र ठिक छ, प्रत्यक्ष निर्वाचित हामीले पुस गरिरहेछौँ, तर कुरा गरौँ न, वार्तामा बोलौँ न। यदि जनताले चाहँदैन भने हामीले एजेन्डा बोकेर के गर्नु? तर जस्तो जेसुकै हुँदा वार्ता गर, नत्र भने 5 वर्ष स्थिर सरकार दिनैपर्छ। किन काठमाडौँमा आज यति जाम छ? हिँड्नै नसक्ने अवस्था चाहिँ दुःख पाएको हो नि त, क्वालिटी अफ लाइफ घट्यो नि त। एउटा म मेरो घरबाट अफिस आउनलाई मलाई 1.5 घन्टा लाग्छ, जानलाई 1.5 घन्टा, मैले दिनको 3 घन्टा वेस्ट गरिरहेको छु। यसको कारण होइन, देशमा चाहिँ आर्थिक उछाल नभएको कारण यो भनेको 5 वर्ष सरकार नभएर हो। 8 महिनामा बन्छ, 12 महिनामा बन्छ, 14 महिनामा बन्छ, मन्त्री हजारौँ हजार, प्रधानमन्त्री सयौँ। अनि यो तरिकामा चाहिँ एउटाको नीति परियोजना अर्कोले कम्प्लिट गर्छ त? 5 वर्ष देऊ त ल एउटालाई, गधालाई केही दिए पनि केही न केही चाहिँ गर्छ। 5 वर्ष स्थिर सरकार मेरो हिसाबमा यो आन्दोलनको मुख्य माग हुनुपर्छ। यसले रोजगारी पनि सृजना गर्छ, यो के भन्छ एजुकेसन, हेल्थ केयर यिनीहरू पनि यसको अफोर्डेबल पार्छ, सब गर्छ। मुख्य कुरा स्थिर सरकार, जुनको अस्ति त्यो ललिपप सम्झौतामा केही कुरै गरिएन, कुरै छैन त्यसको। I think मुख्य कुरा त्यो हुनुपर्छ। रोजगारी र राम्रो पारिश्रमिक सहित नेपाली जनतालाई धनी, सुखी र समृद्ध बनाउने उद्योग, जलविद्युत, पर्यटन, IT लगायत समृद्धिमूलक क्षेत्रमा नीति कार्ययोजना बनाउने र निर्देशन दिने स्थायी शक्तिशाली आयोग गठन। पैसा चाहिँ सायद मुख्य समस्या हो। पैसा भयो भने मान्छे अब गाडी एकदम सस्पेन्सन भएको गाडी चढेर हिँड्छ, उसले खाल्टाखुल्टी पनि फिल गर्दैन। भएकै कुरा हो है, सुन्दाखेरि हाँस उठ्ला आफ्नै ठाउँमा छ। पैसा भयो भने हेल्थ केयर जति महँगो भए पनि अप्ठ्यारो पर्दैन, पैसा भयो भने शिक्षा जति महँगो भयो भने अप्ठ्यारो पर्दैन। हेल्थ केयरलाई फ्री गराउनु भने राज्यको कुरा, हामीलाई राज्यको बानी व्यवहार त थाहा छँदैछ। तर यदि नागरिक धनी भयो भने जुन ठाउँमा गएर जे पनि गर्न सक्ने क्षमता त आउँछ नि। यो फ्रस्ट्रेसन, यो जुन आन्दोलन भएको थियो एकपालि, यो फेरि दोहोरिँदैन। यी कुराबाट पो निकास निकाल्ने हो त। खोइ त अनि प्रधानमन्त्री केही गर्नु भएन। अनि निर्वाचनमा गएर अब तिम्रो माग पुरा गर भाइ भनेर भन्दाखेरि रवि लामिछाने जस्तो एकदम पपुलर मान्छे, उहाँको पार्टीले त 20 सिट ल्यायो भने हामी जेनजीले गएर 10 सिट जितेर सदनमा कहिले कुरा राख्ने र कहिले पुरा गर्ने? आन्दोलनको माग आन्दोलनको सरकारले यदि पुरा गर्न सक्दैन भने देशमा समृद्धि कहिले आउन सक्दैन। फेरि यो आन्दोलन कहिले हुन्छ कहिले हुन्छ। त्यही भएर सुशीला कार्कीज्यू, तपाईँले चाहिँ देशको सपना मार्नु भएको छ। अनेस्टली केही तलमाथि छैन यसमा, मार्नै भएको। निकासका कुरा के भयो, रोजगारी कसले पायो, शिक्षा कसलाई सस्तो भयो?
हस्, अलिक छोटो गरौँ है त।
हस् हस्, यी कुराहरू चाहिँ ध्यान दिनुहोस्। निकास के हो भनेर कसैलाई नसोध्नुहोस्, म्यान्डेट के हो भनेर तपाईँ आफै बुझ्नुहोस्। एउटा त बुढाहरूले लगेरै तपाईँलाई प्रधानमन्त्री बनायो, तपाईँ यत्रो चिफ जस्टिस भइसकेको मान्छे, तपाईँलाई चाहिँ कसैले भन्नुपर्छ यो आन्दोलनको मर्म के हो? फ्रस्ट्रेसन हो आन्दोलनको मर्म, फ्रस्ट्रेसन घटाइदिनुहोस्। त्यसको लागि केही काम गर्न चाहिँ तपाईँले सक्नुहुन्छ जस्तो लागेन। अस्ति भएको ललिपप सम्झौता, म चाहिँ ललिपपै भन्छु किनभने त्यो संविधान सुधार आयोग गठन गर्ने कुरा छ, तर तपाईँसँग क्षमता छ, प्रतिनिधि सभा त केही पनि छैन भने संविधान संशोधन कहाँबाट गर्नुहुन्छ? कि खालि लेखेर मात्र छोडिदिने अनि अर्को सरकारले बना भन्नुहुन्छ? तपाईँले अर्को कुरा के गर्नुभयो भन्दाखेरि त्यतिखेर त्यो सम्झौता गर्दाखेरि सबै दललाई कन्फिडेन्समा लिनु पर्थ्यो। हो, मेरो व्यक्तिगत प्रेफरेन्स छैन, दललाई यो दल मन पर्दैन, यो पात्र मन पर्दैन भने त्यो आफ्नै ठाउँमा छ, तर राजनीतिक सम्झौता आन्दोलनपछि जहिले सर्वपक्षीय हुनुपर्छ, त्यो गर्नु भएन। त्यसपछि तुरुन्तै कुनै दलले पनि म सम्झौता मान्दिनँ भनिसक्यो। भनेपछि त्यो अब भनौँ न आन्दोलनमा चाहिँ घाइते हुनुभएको सब हुनुभएकोहरूलाई सब त्यो निकासका कुरा लेखिएको छ, त्यो केही पनि हुनेवाला होइन, किनभने त्यो सर्वमान्य सम्झौता नै होइन, त्यतिखेरै रिजेक्ट गरिसके। अब आउनेवाला सरकार फेरि पुराना दलले बनाउँछन्, उनीहरूले अहिले कुरा मान्दिनँ भनिसकेका छन्, त्यो ल तपाईँले थाहा थिएन त, यस्तो काम गर्नु भएन। ल हस्, यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस्, धन्यवाद, धन्यवाद। अब छोटकरीमा राखौँ। फेरि मैले यहाँ त अनुरोध गरेँ,